यस्तो टुप्पोमा समात्ने, यसलाई यसरी यस्तो पार्ने कि यसको टिप्ने तरिका फेरि। यो रहेको छ भुइँ स्याउ, यसको चाहिँ किवी। आम्बो सिस्नो हेर्नु न, सिस्नो। यो चाहिँ स्याउको रुख हो है। यसको चाहिँ रुख हुन्छ तर खाने चाहिँ जरा हो यसको। हेलो नमस्ते, अनि नयाँ भिडियोमा हार्दिक स्वागत छ साथीहरू। आज हामी गाउँतिर छौँ, माइती गाउँतिर है। यस्तो काममा छौँ आज हामी। यसको नाम तपाईँहरूलाई थाहा छ होला, हाम्रोतिर चाहिँ यसको नाम करेला हो है। सानो करेला र ठुलो करेला भन्छ, यसको नाम चाहिँ सानो करेला हो। यो त खास गरी यो चाहिँ तरकारी खानको लागि एकदमै मिठो हुन्छ। अनि यो चाहिँ आलो आलो टिपेर पनि खान मिल्छ, तर चाहिँ यसलाई फेरि धेरै भयो भने त फेरि खान सकिँदैन नि त, एकैचोटि बिग्रिन्छ भनेर। पुरै झाङ छ यताबाट, हजुर यताबाट अनि यता यता पर अनि यतापट्टि एकदम धेरै फल्छ नि त फल्न लाग्यो भने, हजुर हजुर। अनि यसलाई चाहिँ हामीले टिपेर अनि सुकाएर यसको चाना बनाएपछि पछिसम्म खान मिल्छ। कस्तो काँडा बिज्यो, खान मिल्छ भनेर यसलाई बसेको बेलामा हामी आज टिप्दैछौँ। अनि गाउँघरतिर आएको बेलामा कस्तो रमाइलो, अनि जे पनि अर्गानिक अर्गानिक चिजहरू पाइन्छ नि त, सब चिज खाउँ खाउँ जस्तो लाग्ने, लैजाउँ लैजाउँ जस्तो पनि लाग्ने है। तर बस्न चाहिँ फेरि सहरतिर बस्न मन पराउने, खाना चाहिँ गाउँको खाना मन लगाउने, यस्तै छ आजभोलि। यत्रो टिपेर यहाँ मलाई घाँटीमा यस्तो झोला झन्डाएको छ, यत्रो भइसक्यो हेर्नु, चाहिँ टिप्ने हो। अनि यहाँ देख्न सक्नुहुन्छ कत्रो झाङ छ। चाहिँ म करेला टिप्दैछु। यसको चानालाई पनि फेरि अचार पनि खान मिल्छ, अनि त्यसपछि यसको तरकारी पनि खान मिल्छ है। यसको सुकुटी जस्तो गराएर भुटुवा खाए पनि भयो। अलिकति आलु सालु यताउता मिसाएर रस बनाएर खान पनि मिल्यो। अनि यसलाई फेरि अचार पनि खान मिल्यो, एकदमै मिठो हुन्छ। बाबा काँडा बिज्यो, यस्तो काँडा हुन्छ है। साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई गाउँघरका अर्गानिक अर्गानिक खानेकुरा, तरकारी, फलफुल सबै देखाउने छु। भिडियोलाई हेर्दै गर्नुहोला। गाउँघरतिर अब हिउँदभरि तरकारी यसैको हो। अब चाहिँ भर्खर भर्खर फल्न सुरु गरेको छ, एकदम धेरै फल्छ। हिउँदभरि तरकारी धान्छ नि लेकतिर। या गाह्रो भयो, यसलाई चाहिँ राख्न पर्यो। दिदी चाहिँ उता रुखमा चढेको छ फेरि यता, अनि म चाहिँ फेरि रुख नसक्ने भए हुनाले अलि भुइँतिरैबाट यसो करेलाहरू टिप्दैछु। आम्बो कत्रो काँक्रा छ यहाँ, हेर्नु त। यो करेलाको बिचमा यहाँ माथि अर्को काँक्रा छ, यहाँ काँक्रै काँक्रा छ। अनि करेला टिप्न पर्यो भनेर यो झाङभित्र छिरेको त बाबा निस्किने कताबाट हो नि। करेला अटेन झोलामा, अब चाहिँ डोका नै बोक्नु पर्ने भयो। यो डोकामा बोकेर ल्याउनु पर्यो अब करेला। यता झोला छ, यता डोका छ। आज डोकाभरि ल्याउने हो करेला। करेला खन्याउनु पर्यो अब। हजुर
तल त के करलै नै के दिनदिनै टिपिन भुइँमा त।
यसको चाहिँ खास लहरा हुन्छ, लहरा चाहिँ माथि माथि रुखमा गएको हुन्छ। रुख गएर टिप्दैछ, म त सक्दिनँ हौ, सक्दिनँ। ओ बारीमा चाहिँ बेसार बारी पनि यतै छ। त्यो चाहिँ आहा खुर्सानी पनि, खुर्सानी यो भरि सबै यो करेला बारी हो सबै। सकेला त उतापट्टि जानु पर्यो। साथीहरू होइन, यो चाहिँ यस्तो काँडा हुन्छ नि त, यो त्यस्तो बिजाउने काँडा त होइन, तर काँडा जिरिङ्गै काँडा हुन्छ। अनि यसलाई यसरी यहाँसम्म मात्रै टिप्ने हो भने फेरि त एकदम हातभरि बिजाउँछ नि त, त्यही भएर यसलाई यस्तै टुप्पोमा समात्ने, यसलाई यसरी यस्तो पार्ने कि यसको टिप्ने तरिका फेरि न त भने त काँडाले खाइहाल्छ नि। एकदमै अलि जिन्नेको छ, साह्रो छ भने त, छिप्पेको छ भने एकदम बिज्छ। यसलाई चाहिँ यसरी यसरी पुरुक्क बेर्ने अनि टिप्ने, टुप्पोमा समात्ने, टुप्पोमा काँडा हुँदैन, यसरी पुरुक्क यसरी बेर्ने, यस्तै बेर्ने अनि टिप्ने। कति सजिलो छ आइडिया लाउने भने, नत्र भने त फेरि च्याप्पै समात्न जाने हो भने त यसले मारिहाल्छ नि, काँडै काँडा हुन्छ हातमा। यो ए भरियो त अब यति भए त यसलाई उतितिर छ त।
नानी ओइ ओइ मार्दो ल्याउ यति।
बजाउ छोरी, बजाउ बजाउ। हो यो शीतलाथि बस्ने हुन्छ
खै त
के। अब भने यसलाई हामीले यसरी काट्छौँ। काटिसकेपछि फेरि यसको भित्रको यो कालो कालो दानाहरू हुन्छ होइन, यसो सबैले फाल्ने अनि यसलाई मसिनो मसिनोसँग चिरेर चाहिँ घाममा सुकाउने। अब हामी द्रुत गतिमा काम सुरु गऱ्यौँ है त।
लगाला नि आउ त।
यहाँ सबैले करेला खलाउने। आऊ
दुईटाले त नुहाउने पनि त्यो पो अझ।
छिटो आऊ छिटो,
आइ लु आउ त, अरू टिभी ल्याउनु पर्छ अहिले। देऊ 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 सारा।
म सिकाइहाल्छु नि नजान्नेलाई त। गेरालाई हिँडी बसिहाल्ने, यस्तो गर्ने, यस्तो पार्ने, यस्तो पार्ने, अनि यसलाई यस्तो पार्ने, फेरि सानो सानो गर्ने है भयो नि अब त।
जेठो आ बाबु,
ल है जोनले सिकाइदिन्छ सक्षम। ल खै खै जोन।
आज बाबु जोन।
हो
हो उसलाई थाहा छ, उसलाई थाहा छ। अलाई धेर बिजी भन्छु त म।
ओ हेलो जोन बाठा मगर हुनुहुन्छ है उहाँ चाहिँ। हेलो गरिदिनु त। उहाँ हुनुहुन्छ मेरो दिदी। दिदी र मलाई चाहिँ धेरै चाप छ फेरि करेला सम्बन्धी, किन भन्दाखेरि हामी दुईजना घर नबस्ने, करेला खान नपाउने, हामी चाहिँ हाम्रो भाग खै भनेर करेला यसरी टिपेर यसलाई यसरी चिरेर फेरि यता फेरि यस्तो बनाएर यसलाई घाममा सुकाएर सुकुटी बनाएर खाने हो करेलाको।
पङ्गै खेल्न, पङ्गै खेल्न जाऊ क्या, जाऊ तल्ले त पिङ खेल्न।
पिङ खेल्न तल जाऊ सानो, तल छ क्या पिङ यहाँ होइन।
त्यो होइन त पिङ
होला
बरेला।
ओके, अब यति गरिसकेपछि करेलाको काम सकियो। यो चाहिँ 2-4 दिनमा घाममा सुक्छ अनि यसलाई राख्ने है त। अब म तपाईँहरूलाई बारीको अरू अरू अर्गानिक फलफुलहरू, ताजा तरकारी के के छ सबै देखाउँछु है त। यो रहेको छ अमिलोको रुख। हेर्नु त अमिलो कति लटरम्मै फलेको छ है। एकै वर्ष अघि है, 1-2 वर्ष अगाडि यहाँ त खासै अमिलो पनि फल्दैन कि, फेरि भर्खर भर्खर यो फल्न थालेको। त्यही पनि हाम्रो घरमा अमिलोको रुखै थिएन। अमिलो खाने भनेर किन्न जाने है, अर्काको घरमा किन्न पनि नदिने कि अमिलोको। अनि अहिले चाहिँ यसरी फल्दियो कि अमिलो पुरै रुखै ढल्ने गरी फलेको छ।
साथीहरू, यो चाहिँ स्याउको रुख हो है। हाम्रो खास गरी यो हाम्रो पहाड त पहाडै हो, उच्च पहाड हो है। पहिले पहिले हामी सानो हुने बेलामा कस्तो कस्तो धेरै हिउँ पर्थ्यो कि यहाँ हिउँदमा, तर अहिले त हिउँ पर्न छाडेको चाहिँ कति वर्ष भइसक्यो, हिउँ नै पर्दैन। जलवायु परिवर्तनले गर्दा हो कि के हो, गर्मी होइन। अब स्याउ लगाएको यो बारीभरि, यो चाहिँ गहुँ मकै रोप्ने बारीमा र स्याउ लगाएको, स्याउ पनि राम्रोसँग फस्टाएन। यत्रो जग्गाभरि पुरै हामीले स्याउ लगाएको थियौँ नि त, चाहिँ त्यति राम्रो फस्टाएको छैन, ठिक ठिकैको दाना दिन्छ, तर अब खासै राम्रो भएन भनौँ न। ए, स्याउ फुल्ने बेला भयो, फुलेको छ स्याउ। यता यो चाहिँ स्याउ हो, यता पनि स्याउ छ, माथि माथि स्याउ, तल तल पुरै फुलै फुल छ है। फुल। अनि फेरि कतै कतै चाहिँ यस्तो बदाम, यो बदामको बोट हो यो। हामी तलपट्टि बदाम लगाएका हुन्छौँ, अनि माथि चाहिँ स्याउको बोट, तलभरि पुरै बदाम छ। यो सबै बदाम हो। अब यता जोत्न मिल्दैन, आफै हातले खनेर पुरै बदाम रोपेको।
यो चाहिँ नास्पतिको रुख हो। अनि यतापट्टि चाहिँ यिनी केराहरू, केरा नै केरा छ है। अनि पहिले पहिले चाहिँ यहाँ केरा पनि हुँदैन थियो नि त, लेक भनेर अनि केरा कति पनि नहुने कि, पहिला तुसारो पर्थ्यो कस्तो, अनि केराको बोट भए पनि एकदम ढलिहाल्ने है, नफल्ने हुन्थ्यो।
खै मलाई केही थाहै छैन।
अहिले त केरा कति राम्रो फस्टाएको। अनि यो चाहिँ हिउँदे सेमीको बोट हो फेरि, अब मिठो मिठो खान पल्केको हामी खाएको छैनौँ, त्यत्तिकै फलेको छ। यता चाहिँ फुल, हजारीको फुलहरू टनाटन छ, कति अग्लो रुख छ कि फेरि है। यहाँ हेर्नु त, यहाँ एकदम मेरो हाइटभन्दा पनि अति अग्लो छ कि यो फुलहरू। अनि ढल्छ भनेर यहाँ बाँध्नु भएको छ काठले, अनि काठमा चाहिँ लहराले बाँधेको छ, पुरै अग्लो छ यो भरि पुरै है, एकदम राम्रो फस्टाएको छ फुल। अनि यता पनि यस्तो फुलै फुल छ।
हो यो अब चल्ली कहाँ छन्? गइजानु भयो चल्ली त घारी।
यता फेरि फर्सी मिठो नमानेर त्यत्तिकै बेपत्ता तालमा फालेको छ है। हाम्रो बजारतिर भए भए कति मूल्य जान्थ्यो होला। यता खुर्सानीको बिरुवा, खुर्सानी खुर्सानी खुर्सानी, यता पनि जताततै खुर्सानी नै खुर्सानी छ। ओ यता फेरि काँक्रो छ है, यो बोटमै छ अहिलेसम्म। बोट चाहिँ पुरै सुकेको छ, अनि अझै रुखमै झुन्डेको छ कि काँक्राहरू। यता यहाँनिर एउटा सानो हरियो काँक्रो फेला परेको छ, म यसलाई टिप्छु।
एउटा सानो काँक्रो रहेछ नि।
एकदम मिठो छ कि जस्तो छ, सानो रहेछ। यसलाई टिपेर अब चाहिँ खानुपर्छ।
आइया।
भरे यसो भन्छ भने।
यहाँ चाहिँ बिचमा जाली हालेर यताउता सबैतिर बारेर साग मुला धनियाँ रोपेको। पहिले नै कुखुरो गइ पो हालेछ भित्र।
यो रहेको छ भुइँ स्याउ, यसको चाहिँ जरा हुन्छ है, कन्दमूल जस्तै हो, यसको जरा खाने हो। यता पनि यसको नाम रहेको छ भुइँ स्याउ, यो पनि। अनि त्यो यतापट्टि छ। अनि फेरि यता चाहिँ किबी, किबी बजारमा कति महँगो मूल्यमा किनेर खानुभयो होला नि त होइन। यस्तो फलेको छ किबी हाम्रो त, यस्तो लट्टरम्मै फलेको हुन्छ किबी, सबै यो किबी हो।
यतापट्टिबाट यसरी यहाँबाट देख्न सक्नुहुन्छ, यसरी यताबाट झन् पुरै किबी नै किबी फलेको छ है। आम्बो सिस्नो हेर्नु न, सिस्नो कति राम्रो, हेर्नु त सिस्नो। यो रहेको छ हाम्रो मुलाबारी। यहाँ पुरै मुला, यो सबै मुला हो। अनि यतापट्टि चाहिँ यो चाहिँ लसुन बारी हो। पानीको सुविधा छैन सिँचाइको, पाइपबाट चार्ने हो यसरी। जता पनि फुलै फुल्छ हाम्रो त फेरि। यो रहेको छ इस्कुस, यसलाई हामी ठुलो करेला पनि भन्छौँ है। अब तर यसको खास नाम चाहिँ इस्कुस हो। यस्तो फल्छ यो, यस्तो फल्छ, यसको नाम इस्कुस हो। तरकारी पनि खान्छौँ यसलाई चाहिँ हामी खास गरी उसाएर खान्छौँ यतातिर। तरकारी थोरै खाने तर यसलाई उसाएर खाने। यसको नाम रहेको छ इस्कुस। अब भर्खरै फल्न सुरु गरेको छ। यता छ बेसार, यतापट्टि फेरि खुर्सानी। अनि यहाँ चाहिँ रहेको छ यो रुख छ नि, यो चाहिँ तरुलको रुख हो। यसको चाहिँ रुख हुन्छ तर खाने चाहिँ जरा हो यसको। यो चाहिँ पूर्वबाट आएको है, यो खास गरी यो पूर्व इलाम झापातिर लगाइने तरुल हो। तर त्यहाँबाट दिदीले बिउ ल्याएर यहाँ लगाएको, हाँगा रोपेको भनौँ न। यहाँ चाहिँ अब रुख चाहिँ राम्रो भएको छ, फल्ने कति फल्ने हो थाहा छैन। यसको चाहिँ जरा खाइन्छ अरे, खाइएको चाहिँ छैन अहिलेसम्म है।